ल सबैलाई नमस्ते है।
धन्यवाद।
कीर्तिपुरमा हामी एउटा नयाँ एउटा इतिहास रच्ने सङ्कल्पका साथ यो चुनावी मैदानमा होमिएका छौँ। आजसम्मका दलीय उम्मेदवारहरूको वर्चस्व रहँदै आएको कीर्तिपुरमा यो निराशा, यी सबै चिजले गरेर व्यथिति, होइन, अलि धेरै नै लथालिङ्गपन, त्यसलाई चिर्ने अठोटका साथ हामी जस्तो एउटा चाहिँ नि समाजमा स्थापित मान्छेहरू पनि अब हाम्रा चाहिँ प्रोफेसनहरूलाई साइडमा राखेर निर्वाचनको मैदानमा होमिएर नगरपालिकालाई स्वच्छ बनाउनु पर्ने त्यो चाहिँ नि अवस्था आएको देखेर हामी आएका छौँ। मलाई लाग्छ कीर्तिपुरका सम्पूर्ण मतदाताले यसपालि स्वतन्त्र उम्मेदवार, स्वतन्त्र भन्नाले गैर दलीय उम्मेदवार, जोसँग पार्टीका पनि लेबी दिनुपर्ने टाइपका लिङ्क हुँदैन र जमिनमा कार्यकर्ताहरूलाई पनि चाहिँ नि ठिक ठाउँमा राखेर पस्नुपर्ने टाइपको अवस्था हुँदैन, त्यो प्रकारको चाहिँ नि नयाँ प्रयोग गर्न भनेर आउँछौँ। मलाई लाग्छ हामी यसपालि अत्याधिक बहुमतका साथ स्वतन्त्रको चाहिँ नि झन्डा गाडेर छोड्छौँ कीर्तिपुर नगरपालिका। धन्यवाद। म पिएचडी डाक्टर हुँ। मैले जर्मनीबाट इन्भाइरोमेन्ट साइन्समा पिएचडी गरेको 2007मा। त्यसपछि म अनवरत रूपमा शिक्षा क्षेत्रमा इन्भल्भ छु। मैले धेरै शिक्षण संस्थाहरूको म्यानेजमेन्ट लेभलमा बसेर काम गरेको अनुभव छ र एउटा चाहिँ नि अलिकति तिखो राजनीतिक चेत धेरै अगाडिदेखि नै पलाएको थियो र राजनीति र सामाजिक सेवामा यो कीर्तिपुर क्षेत्रमा विगत 30 वर्षदेखि इन्भल्भ हुँदै आएका छौँ। अद्यपि अहिले पनि हामी त्यो क्षेत्रमा छौँ। तथापि त्यो प्रोफेसनसँग जोडिँदै गर्दाखेरि पनि हामी यहाँ राजनीतिक र चाहिँ नि सामाजिक कार्यहरूलाई अगाडि बढाउँदै थियौँ र अहिले चाहिँ नि जुन हाम्रा भिजनहरू, हाम्रो यो कीर्तिपुरमा भएको व्यथितिलाई अन्त्य गर्ने र सुन्दर नगरी बनाउने एकदम परिकल्पनाका साथ हामी जस्तो मान्छेहरू पनि आउनु पर्यो भन्ने टाइपको आवाजहरू अलि धेरै ठुलो रूपमा गुन्जिसकेपछि हामी आँट गरेर आएका छौँ। मलाई लाग्छ हामी सफल हुनेछौँ।
62बाट 81सम्म पनि आउँदाखेरि पनि खासै उल्लेख्य काम नभएको कारण अहिले 81मा पनि 81 आएर मलाई सबै जनताले आह्वान गरेको कारण अहिले म फेरि उम्मेदवार बन्न आइरहेको छु। अब मेरो विशेषता भन्नाले तपाईँहरूले इन्जिनियर मध्येमा सायद मभन्दा सिनियर कोही इन्जिनियर अथवा डाक्टर कोही उठ्या छैन जस्तो लाग्दछ। मैले गर्ने कीर्तिपुरको काम भनेको त्यो बेला नै मैले होल कीर्तिपुरको मास्टर प्लान तयार पारेर गएको, तर त्यसपछिको हाम्रो मेयर साहबहरूले त्यो कामलाई कन्टिन्युटी नगरे भएर अहिले म फेरि मेरो आफ्नो काम त्यो बेलाको प्लान चाहिँ सकाउनुको लागि अहिले म नेतृत्व लिएर आइरहेको छु। अब मेरो विषयमा अरू अनुभव तपाईँहरू सुन्नुहुन्छ भने म संसारको 34 देश पुगिसकेका मान्छे, त्यहाँको केही कुरा त ल्याएर म यो नगरपालिकामा लागू गर्न सक्छु नि। पहिला मैले गर्न लागेको थिएँ, मलाई समय कम भयो, 58 दिन चलाएर म मेयर चलाएर गएको। त्यसकारण यसपालि मलाई जहाँसम्म लाग्छ यहाँ कीर्तिपुरको जनताले यो मान्छे अहिले उठेको मध्येमा उपयुक्त मान्छे भनेर ठानेर मलाई उहाँहरूले धेरै पटक धेरै ठाउँबाट रिक्वेस्ट गरेको कारण म फेरि एकचोटि आफू जन्मिएको कीर्तिपुरलाई विकास गर्ने क्रममा लागेको छु है। त्यसमा अब साँच्चै नै भन्नुपर्दा कीर्तिपुरमा अहिले के के बन्यो, म विगतमा साथीहरूले गरेको काम पनि म भन्न चाहन्छु। उहाँहरूले दुईटा चिज गर्यो, एउटा पाती बनायो, एउटा पोखरी बनायो, त्यसपछि अरू चिज केही भएको छैन। अरू काम चाहिँ अब म गर्छु। शिक्षा सम्बन्धी विभिन्न कामहरूको त्यो समाधान गर्नको लागि म ध्रुव महर्जन उठेर आइरहेको छु। सम्पूर्ण कीर्तिपुरवासी, कीर्तिपुर नगरपालिकावासीहरूसँग मेरो विनम्र अनुरोध छ, यो पटक मलाई तपाईँहरूले जिताइदिनु भयो भने तपाईँहरूले पस्ताउनु पर्ने अवस्था आउँदैन। मैले गरेर देखाउँछु, देखाइसकेपछि तपाईँहरूको मूल्याङ्कन पछि मात्र अनि योभन्दा पछिको चुनावमा लड्ने या नलड्ने भन्ने कुरा आउँछ। त्यसकारण मलाई यो चुनौती छ, यो पटक म कीर्तिपुरलाई नयाँ ढङ्गबाट विकास गर्नको लागि मैले देखेको, विदेशमा देखेको चिजहरू, फर्मुलाहरू लागू गरेर यहाँ म केही गरेर देखाउँछु। यति कुरा तपाईँहरू सबैले विश्वास गरेर मलाई मत हालिदिनु। मेरो यहाँ थुप्रो काम मैले गर्नुपर्ने काम बाँकी भएको कारण 62मा भएको मेयरले फेरि दोहोऱ्याएर आउँदैछ।
यसको अर्थ के हो भने यो 81मा जुन 19 वर्षको कार्यकालमा नभएका कामहरू, विकासका कामहरू गर्नको लागि म यहाँ आइरहेको छु। म पेसामा इन्जिनियर भएको कारण मलाई जहाँसम्म लाग्छ यो विकास निर्माणको काम चाहिँ इन्जिनियरको भएको कारणले गर्दा नि हुनसक्छ है। अहिले सबैले जनताले चाहिँ तपाईँ इन्जिनियर मान्छे, तपाईँले गर्न सक्नुहुन्छ, त्यो बेला पनि गरेर देखाएको, 58 दिन बस्दा पनि 65 वटा योजना बनाएर 17 वटा लागू गरेर म गएको थिएँ। त्यसपछिको अनि साथीहरूले जो यहाँ नेतृत्व लियो उहाँहरूले नगरेका कारण अहिले ध्रुव महर्जन फेरि सक्रिय भएर पुनः मेरो पद चलाउनुको लागि आइरहेको छु। तपाईँहरू सबैको मलाई सहयोग चाहिन्छ, कृपया सहयोग गरिदिनु होला।
यस्तो हुन्छ जिन्दगीमा, जसरी प्रकृतिको इन्द्रेणीको 7वटा रङ हुन्छ नि, मान्छेको जिन्दगी पनि बहुआयामिक हुनुपर्छ। किन एउटा मान्छे सुरुमा कसैको छोरा या छोरी हुन्छ, पछि कसैको श्रीमान या श्रीमती हुन्छ, फेरि कसैको बाबु या आमा हुन्छ, फेरि एउटा उमेरमा हजुरबा हजुरआमा पनि हुन्छ। मान्छे त त्यही हो। त्यस कारण के छ भने जसरी बिहान साँझ फरक हुन्छ, त्यसरी राजनीति गर्ने मान्छेले पनि राजनीति मात्रै प्रथम र अन्तिम सोच्नु हुँदैन। राजनीति बाहेक जीवनका अन्य धेरै रङ छन्, साहित्य छन्, सङ्गीत छन्। म बेला बेला शब्द लेख्छु, धुनहरू बनाउँछु, साथीहरूसँग स्पोर्ट्समा भाग लिन्छु र राजनीतिले फरक फरक ठाउँ उभ्याएका मान्छेहरूलाई पनि साहित्यले, सङ्गीतले, कलाले एउटा ठाउँमा उभ्याउँछ। आज तपाईँहरूले हेर्नुभयो कि झापाको सबै थरी राजनीतिक नेतृत्व, यो दल ऊ दल, सत्तारूढ प्रतिपक्ष सबै नै यहाँ हुनुहुन्थ्यो। सभामुखले उद्घाटन गर्नुभयो, कङ्ग्रेसका नेता कृष्ण सिटौलादेखि कम्युनिस्ट पार्टीका नेताहरूदेखि अन्य दलका सबै नेताहरू हुनुहुन्थ्यो। त्यसैले यो सबैलाई जोड्ने चिज भनेको साहित्य, सङ्गीत, कला हो। त्यसैले यसको मजा अर्कै छ। त्यस कारण साथीहरूको बिचमा आज खास गरी झापा क्षेत्र नम्बर 1 जहाँबाट मलाई मतदाताले प्रतिनिधि सभामा पठाउनु भएको छ, त्यो क्षेत्रको सांसद सचिवालय अनि नेपाली काङ्ग्रेस झापा 1 काठमाडौँ सम्पर्क समितिले सबैलाई एकै ठाउँ जोडौँ भनेर 30 वर्ष मुनिका युवाहरूको खास गरी फुटसल टुर्नामेन्ट छ अनि अरू चाहिँ मैत्रीपूर्ण म्याच। यसले सद्भाव अभिवृद्धि गर्न, सद्भाव, मिलन र एकता हाम्रो नारा पनि छ, त्यसले योगदान गरेको छ। जित्दै गर्दाखेरि पनि त्यो कुनै पनि कुराको जित, साहित्य, सङ्गीत, राजनीति जेमा भन्नुहोस्, त्यो जित अन्तिम हुँदैन होइन, र त्यो जित पहिलो पनि नहुन सक्छ। अनि हार्ने कुरा पनि के हो भने जिन्दगीको एउटा पार्ट हो। जितिरहेको मान्छेले जिति मात्रै रहेको हुन्छ, पद या पदक, पद या पदक मात्रै जितिरहेको हुन्छ, तर हार्नेले कोही बेला त्योभन्दा शक्तिशाली चिज अनुभव जितिरहेको हुन्छ। त्यस कारणले हारबाट हामी कति सिक्छौँ, लड्ने ठुलो कुरो होइन, लडेर हामी कति सम्हालिन्छौँ त्यो कुरा हो। त्यस कारण स्पोर्ट्सले हामीलाई जोड्छ। आज युवाहरूसँगै खेल्दै गर्दाखेरि त्यो युवाहरूबाट हामीले सिक्ने जोसको पाएका छौँ, हामीबाट यसो संयम युवाले सिक्न पाएका छौँ। दुइटै आफआफ्नो ठाउँमा सजिलो र अप्ठ्यारो हुन्छ होइन। अर्जेन्टिनाको खेलकुद मन्त्रीलाई राजनीति गर्न सजिलो हुन्छ, अब अर्जेन्टिनाको मेसीलाई फुटबल खेल्न सजिलो हुन्छ। मलाई चाहिँ के हो भने म जेमा पनि इन्जोय गर्छु होइन, इन्जोय गर्नु पऱ्यो। म फुटबल खेलिरहँदै गर्दा राजनीतिको बारेमा धेरै सोच्दिनँ, तर यति चाहिँ सोध्छु, फुटबलमा जसरी हामी नियममा बाँधिएर खेल्छौँ, हामीले गलत गऱ्यौँ भने पहेँलो कार्ड पाउँछौँ, अलि धेरै गलत गऱ्यौँ रातो कार्ड पाउँछौँ। यो स्पोर्ट्सम्यानसिप जुन हो पोलिटिक्सले सिक्न जरुरी छ। हाम्रो राजनीतिमा पनि धेरैलाई पहेँलो कार्ड त देखाइएको छ पटक पटक, रातो कार्ड देखाइनु पर्ने पनि धेरै नै हुनुहुन्छ या हामी छौँ। त्यस कारणले फुटबल खेल्दै गर्दाको मजा अर्कै छ, त्यसले राजनीतिले सिक्नुपर्छ, स्पोर्ट्सबाट चाहिँ पोलिटिक्सले सिक्नुपर्छ। हामी चाहिँ पहिलेदेखि नै खेल्दै हल्का फुल्का खेल्छौँ। अहिले चाहिँ म एकदम यो खुट्टाको कारणले 1.5 महिनादेखि डक्टरले यो नखेल्नलाई भनेको भए पनि आज मात्रै म 1.5 महिनापछि यसो मैत्रीपूर्ण म्याच भनेर मात्रै खेलेको, हामी नियमित हामी खेल्थ्यौँ। कार्ड देखाउने काम चाहिँ खेलाडीले गर्दैन, कार्ड देखाउने काम चाहिँ रेफ्रीले गर्छ र चाहिँ रेफ्री भनेको जनता हो, मतदाता हो। त्यस कारणले गर्दै गर्दा राजनीतिमा त एउटा खेलाडीले अर्को खेलाडीलाई सहकार्य गर्ने हो, एउटा दलले अर्को दललाई रेड कार्ड देखाउन पाइँदैन। मतदाताले हामी कसैलाई पनि रेड कार्ड देखाउनु पर्यो भने मतदाताले देखाउने हो। हामीले एउटाले अर्कोलाई संयमतापूर्वक स्वीकार्ने हो, संयमतापूर्वक सहने हो, एकापसको कमी कमजोरी केलाउने हो, एकापसले केलाइएको कमी कमजोरीबाट आत्मालोचना गर्ने हो, आफूलाई रूपान्तरण गर्ने हो। हामीले रूपान्तरण गर्न सक्यौँ, मतदाताले हामीलाई स्वीकार्नुहुन्छ। रूपान्तरण गर्न सकेनौँ भने मतदाताले पहेँलो कार्ड देखाउनुहुन्छ, रातो कार्ड पनि देखाउनुहुन्छ। तर एकापसमा आफै दलदलले एकापसलाई अर्कोलाई देखाउनु त भएन नि, एकापसले त सहकार्य गर्नु पऱ्यो। स्पोर्ट्सको मैदान हेर्नु न, एउटै कलरका एउटै टिमहरू हुन्छन्, उनीहरू त गोल पास पो गरिरहेको हुन्छ, एउटाले अर्कोलाई त कहाँ अपोनेन्ट टिमलाई त कार्ड देखाउनु पाइँदैन, देखाउने त मतदाताले हो। खेलाडीलाई चाहिँ रेफ्रीले चाहिँ मात्रै कन्ट्रोल गर्छ। म डेमोक्रेसीको सौन्दर्य नै त्यही हो नि। होइन, मैले यसलाई जसरी बुझेँ, तपाईँ के हो भने तपाईँले कुनै व्यक्ति होला को होला भन्दै गर्दा त्यसको समय हुन्छ नि त, कानुन हुन्छ कार्ड देखाउने होइन, सजाय दिने कानुन हुन्छ, मतदाता हुन्छ, त्यसको समय हुन्छ, प्रक्रिया हुन्छ। तर के भने काङ्ग्रेसको केन्द्रीय कार्यालयलाई मन लाग्यो अनि फलानुलाई रातो कार्ड देखाउँ भन्ने हुँदैन। अब मैले त्यहाँ चाहिँ कलाकारहरूलाई त्यो टोकन अफ लभ बाँड्नका लागि साथीहरू मलाई पर्खिरहनु भएको छ। तपाईँ पत्रकार साथीहरू सबै आउनुभयो, सबैलाई धन्यवाद छ, सबैलाई स्वागत पनि छ। तपाईँहरूबाट सम्प्रेषण हुने समाचार हेर्नेहरू सबैलाई पनि नमस्कार छ। तपाईँहरूलाई सकेसम्म फाइनल, अब मुख्य फाइनल त आउन नै बाँकी छ, फाइनलसम्म हेर्नलाई फेरि हामी राजनीतिक दल र व्यवसायीको अघि जितेको टिमको पनि बिचमा, व्यवसाय होइन अघि जितेको, व्यवसायीको टिमको बिचमा पनि फेरि अर्को फाइनल म्याच त हेर्न बाँकी नै छ, खास म्याच त आउन बाँकी छ। तपाईँहरूलाई प्रतीक्षा गरिदिन अनुरोध गर्छु। हस्, सबैलाई।
खेलकुदका क्षेत्र, सङ्गीतका क्षेत्र, यी तमाम कुराहरूमा अब हामी कीर्तिपुर नगरपालिकालाई यहाँका सबै आम मानिस र यहाँका जनप्रतिनिधिहरूको संयुक्त प्रयासमा मिलेर एउटा चाहिँ सहकार्य गरेर हामी कीर्तिपुरलाई एउटा फेरि समृद्धिको बाटोमा लानेछौँ, एउटा सुखी कीर्तिपुर बनाउनतिर लाग्नेछौँ हामी र त्यसमा हामी सफलता प्राप्त गर्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। हाम्रो अहिलेको उम्मेदवारी भनेको कीर्तिपुरलाई जुन ढङ्गले हामीले, तपाईँलाई म एउटा उदाहरण दिनुपर्दा हाम्रो कीर्तिपुरको एउटा आफ्नै एउटा विशेषता छ। कीर्तिपुर एउटा एकताबद्ध भएर बसेको कीर्तिपुर हो यो। र तपाईँलाई मैले हाम्रो विगत गौरवको कुरा सुनाउनु पर्दा पनि मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरिको अवस्थामा पनि आफ्नो गाउँ आफै बनाउको त्यो अभियानमा गाविसहरूलाई जसरी एउटा 3-3 लाख रुपियाँ मात्र प्राप्त हुन्थ्यो, तर हामीले त्यो आफ्नो गाउँ आफै बनाऊ अभियानलाई समेत कीर्तिपुरमा यहाँका सबै राजनीतिक दलहरू, यहाँका राजनीतिक नेताहरू, यहाँका जनता सबै मिलेर हामीले उता दुधपोखरी सिमदेखि कीर्तिपुरसम्म हामी आफैले बाटो खनेर पानी ल्याउने काम गर्यौँ। कीर्तिपुर यातायात कम्पनी हामी आफै मिलेर चलायौँ, जुन नेपालभरिमा एउटा प्रतिष्ठित यहाँ कम्पनीको रूपमा हामीले स्थापित गर्न सफल भएका थियौँ। यो वित्तीय क्षेत्रमा पनि हामीले मिलेर धेरै कामहरू यहाँ गरेका छौँ, तर यो बिचमा त्यसमा अलिकति शिथिलता देखिएको छ। खास गरिकन नेकपा एमालेको नेतृत्वको अभावमा त्यो शिथिलता देखिएको अवस्थामा यो पटक नेकपा एमालेका उम्मेदवारहरूले फेरि हामी निर्वाचित भइसकेपछि हामी कीर्तिपुरलाई फेरि एकचोटि पुनः एकताबद्ध बनाएर कीर्तिपुरको आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा कीर्तिपुरलाई योभन्दा माथि उठाउनुको लागि हाम्रा प्रयत्नहरू रहनेछन्। जनताले आजसम्म जनताको सुख दुःखमा जसरी हामी समर्पित भएर लाग्यौँ, सानै उमेरदेखि जनताका हामी साथी हौँ। हरेक सुख दुःखमा हामी आजसम्म जनतासँगै रहेर बस्दै आएका छौँ। त्यस अर्थमा जनताले आफ्नै छोरो उम्मेदवार पाएको महसुस गरिराख्नु भएको छ। मेरो हकमा जहाँसम्म वडा नम्बर 1 को वडा अध्यक्षको हकमा कुरा गर्नुपर्दा उहाँले 74 सालदेखि 79 सालसम्म वडा अध्यक्ष नै भएर उहाँले काम गर्दा अहिलेसम्म वडा नम्बर 1 का जनताले उहाँको त्यो कामको तारिफ गर्नुहुन्छ र यो बिचमा उहाँ फेरि अहिले वडा अध्यक्षको रूपमा यो कार्यकालको लागि आइराख्नु भएको छ। जहाँसम्म हाम्रो बद्रीजी हुनुहुन्छ, उहाँ सामाजिक जीवन बाहेक उहाँले अर्को चाहिँ आफ्नो चाहिँ अरू कुनै उद्देश्य राख्नु भएको छैन। जनतासँगै हरेक पल पलमा जनताको चाहिँ हरेक सुख दुःखमा साथ दिँदै आएका हामी तिनजना यसपालि कीर्तिपुरका जनताको चोइसको रूपमा हामी रहेका छौँ र यही आधारमा हामी निर्वाचित हौँ। हाम्रो 5वटा एजेन्डामा हामी शिक्षालाई, हामी मातृभाषाको शिक्षालाई कसरी त्यसलाई डिजिटल उसमा लाने भन्ने कुरामा हामीले योजना बनाएका छौँ। हामी कीर्तिपुरलाई खास गरिकन कीर्तिपुर अहिलेसम्म यसको प्रवेशद्वारै छैन। अहिलेसम्म हामी अहिलेलाई चाहिँ त्रिवीको चाहिँ त्यो ल्याबोरेटरी स्कुलबाट हामी मेन एउटा चाहिँ ठुलो गेट बनाएर हामी त्यहाँबाट कीर्तिपुरलाई एउटा सुन्दर, सुरक्षित र एउटा चाहिँ यसलाई हरियालीको चाहिँ उसमा र खास गरिकन यो जुन खालको विद्युतीकरण सवाल गर्ने सवालमा, सरसफाइको सवालमा, ट्राफिक व्यवस्थापनको सवालमा हामी सडकलाई लिएका छौँ। स्वास्थ्यको हकमा अबदेखि कीर्तिपुरमा कोही पनि कीर्तिपुरका वासीले अब कुनै पनि क्लिनिकमा वा हस्पिटलमा गएर आफ्नो सुगर टेस्टको लागि अब ब्लड कलेक्सन गरिराख्नु पर्दैन। हाम्रो तर्फबाट हामी हाम्रा प्रत्येक वडामा एक एकजना नर्स हामी हुनेछन् र नर्सहरूले घर घरमै गएर सुगर प्रेसरको लागि अब टेस्ट गर्नको लागि घरमै गएर रगत सङ्कलन गर्ने काम अब गर्नुहुनेछ र स्वास्थ्यको क्षेत्रमा हामी त्यसरी नै अब अगाडि बढाउँदैछौँ। खेलकुदमा हामी एउटा कीर्तिपुर खेलकुद विकास परिषदै गठन गरेर हरेक क्षेत्रका खेलकुदहरूको नियमित ट्रेनिङ गर्दैछौँ र त्यो नियमित ट्रेनिङबाट हामी राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकार खेलाडीहरू उत्पादन गर्दैछौँ। कीर्तिपुरमा गीत सङ्गीत क्षेत्रलाई चाहिँ हामीले अझ बलियो बनाउनको लागि हामीले कीर्तिपुरमा एउटा ठुलो सांस्कृतिक हल पनि बनाउँदैछौँ। त्यसै गरिकन के भन्दा कीर्तिपुरमा नियमित रूपमा कलाकारहरू उत्पादन गर्नको लागि हामी चाहिँ के भन्दा वर्षमा कम्तीमा 3-4 वटा ठुल्ठुला कन्सर्टहरू पनि हामी गर्नेछौँ। यसरी हामी भिजनसहित कीर्तिपुरमा अहिले आएका छौँ। खास गरिकन यी बाहेक यो 2 वर्षमा हामीले ठुल्ठुला भौतिक योजनाहरूको पूर्वाधार तयार गर्ने काममा हामी अगाडि बढ्नेछौँ र एउटा सस्टेनेबिलिटीको हिसाबमा हाम्रा विकासका कामहरू अगाडि बढ्नेछन्। यी सबै गर्नको लागि हामी मात्रै चाहिँ यहाँ हुने छैनौँ। कीर्तिपुरका विज्ञहरू, विशेषज्ञ विज्ञहरू जति छन् कीर्तिपुरमा, कीर्तिपुर जसरी विद्वानहरूको थलो हो यो, ती तमाम विषयका विज्ञहरूलाई समेत समेटेर यहाँका राजनीतिक दलका साथीहरू समेतलाई समेटेर हामी कीर्तिपुरलाई बनाउँछौँ।
मेरो जन्म यही काठमाडौँ कीर्तिपुरमा भएको। मेरो अब घर भनेको यो ब्रह्माण्डै, मेरो प्राण, यो परिवार भनेको सम्पूर्ण प्राणी नै। म आजीवन एक किसिमको एउटा 16 वर्ष भयो वनवास हिँडेको। यो संसार, यो काठमाडौँ भ्याली फोहोर भएर, कीर्तिपुर फोहोर भएर यो मैले सफा गर्यो भने यो संसार चाहिँ सफा गर्न सकिन्छ भन्ने मलाई चाहिँ लागेपछि म चाहिँ 2067 साल भाद्र महिनाबाट निरन्तर उहाँ र म यसरी चाहिँ 365 दिनै फोहोर देशहरू, फोहोर सहरहरू बढार्दै हिँड्ने मान्छेहरू हुन्। तर यो नेपालको अवस्था देखेपछि यो सफाइले मात्र होइन, अब एउटा कीर्तिपुरलाई चाहिँ एउटा संसारकै एउटा राम्रो र सांस्कृतिक सहर बनाऊ भन्ने सोचाइले अहिले चाहिँ हामीले चाहिँ उम्मेदवार दिँदैछौँ। मेरो एजेन्डा भनेको मैले चाहिँ दुईवटा कुरा बोलेको छु। हुन त नेपालमा धेरै नै काम गर्नु बाँकी छ, किन भन्दाखेरि कुनै ठाउँमा हाम्रो चाहिँ व्यवस्था भएको छैन। सबै ठाउँ नै सिंहदरबारदेखि तल्लोसम्म चाहिँ अव्यवस्थित भएको कारणले मैले चाहिँ एउटा चाहिँ यो कीर्तिपुरलाई एउटा व्यवस्थित गर्यो भने सिंहदरबारले पनि जानिन्छ, सम्पूर्ण नेपालीले जानिन्छ भन्ने सोचाइले एउटा यो काठमाडौँ अथवा यो नेपाल भनेको एउटा के हो भन्ने एउटा सांस्कृतिक रूपमा, कल्चर रूपमा चाहिँ संसारकै धनी ठाउँ भएको कारणले यो धनी ठाउँलाई चाहिँ म चाहिँ यो कल्चर सिटी बनाएपछि यो होल वर्ल्डले एक किसिमको नेपाललाई चिनिन्छ। र अर्को भनेको चाहिँ मेरो चाहिँ यो अहिलेको अवस्थामा नेपालमा हामीलाई कर धेरै भयो भन्ने जनताको यो एक किसिमको चाहिँ बुझाइ भएकोले त्यो कर घटाउनुपर्छ भन्ने सम्पूर्ण जनताको बुझाइ। र अर्को एउटा कस्तो भन्दाखेरि यो कर बढी भएको कारणले मैले चाहिँ कि त यो कर 50% घटाउने, अन्यथा यही कर कायम रहे चाहिँ यस कीर्तिपुरका जनताले कसैले स्वास्थ्यमा 1 रुपियाँ पनि खर्च गर्न नपर्ने भन्ने एउटा स्वास्थ्य फ्री गर्ने। र अब हुन त यहाँ धेरै बाँकी छ, जस्तै खेलकुद पनि अस्तव्यस्त छ, तपाईँ यातायात पनि अस्तव्यस्त छ, यहाँको जात्रा पर्व पनि अस्तव्यस्त छ र बाटोघाटोहरू सबै अस्तव्यस्त छ। तर त्यो सबै चिज तपाईँहरूले अबको 6 महिना अथवा 1 वर्षमा न्युयोर्क जस्तै, प्यारिस जस्तै, लन्डन जस्तै उहाँहरूको आफ्नै किसिमको चाहिँ डिजाइन छ, हाम्रो चाहिँ नेपालको पनि आफ्नै किसिमको कल्चर छ, आफ्नै चाहिँ डिजाइन भएको कारणले अब फरक ढङ्गले एउटा सस्तोमा मैले यो कीर्तिपुरलाई 15 करोड रुपियाँमा संसारकै एउटा उच्च सहर बन्छ, त्यही चाहिँ सबै ठाउँमा चाहिँ नेपाल चाहिँ बन्छ भन्ने, बनाउँछु भन्ने आशाका साथ, हिम्मतका साथ यो चुनावमा लड्दैछु। यो बनाउनु पनि बन्छ, कोही पनि जनताले त्यसमा अविश्वास गर्नु पर्दैन। सम्पूर्ण जनताले अबको तपाईँको 70 गतेदेखि नै यो कीर्तिपुर मात्र होइन, नेपालकै एउटा पहिचान पाउँछ।
नेपाली जनक्रान्तिको इतिहासमा काभ्रे जिल्लाको, अझ त्यसमा पनि विशेष गरी महान जनयुद्धको विकास क्रममा काभ्रेको निकै ठुलो र अग्रणी भूमिका रहेको छ। थुप्रै कीर्तिमानहरू काभ्रे जिल्लाले बनाएको छ। मैले अहिले तपाईहरुको यो भेलामा उपस्थित भएर केही कुरा राख्दै गर्दा अतीतका दिनहरूलाई स्मरण गर्न चाहन्छु। काभ्रे जिल्लाले जनयुद्धको तयारीमा, जनयुद्धमा र शान्ति प्रक्रियापछि पनि संविधान निर्माणदेखि अनि संविधान रक्षाको निम्ति अग्रणी भूमिका खेल्दै आएको छ। र आज यो चौथो भेलामा तपाईहरुलाई सम्बोधन गर्दा मैले धेरै लामो व्याख्या भन्दा पनि अहिले देशमा एकचोटि फेरि हामीले एउटा नयाँ आन्दोलनको सूत्रपात गर्नु छ, नयाँ समाजवादी आन्दोलनको, नयाँ उत्पादन आन्दोलनको सूत्रपात गर्नु छ। र म तपाई काभ्रेका सम्पूर्ण कमरेडहरू र सबै आदरणीय जनसमुदायलाई विशेष रूपले अपिल गर्न चाहन्छु, यो नयाँ समाजवादी आन्दोलन, उत्पादनको नयाँ आन्दोलनमा पनि विगतमा झैँ काभ्रेले आफ्नो अग्रणी भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु र तपाईँ सबैसँग त्यसको निम्ति विशेष रूपले अपिल गर्न चाहन्छु। तपाईहरूलाई थाहा छ, हामीले संविधान सभाबाट संविधान बनाउँदै गर्दा हामीले भनेको जस्तो संविधान बनेको चाहिँ होइन। हामीले केही कुरा रिजर्भ राखेर, केही कुरा नोट अफ डिसेन्ट राखेर शासकीय स्वरूपको बारेमा होस्, निर्वाचन प्रणालीको बारेमा होस्, पहिचानको मुद्दामा होस्, हामीले आफ्ना केही कुरा थाती राखेर संविधान सभाको माइनेटमा हाम्रो भिन्न मत दर्ता गराएर, तर त्यति बेलाको देशको आवश्यकता, हाम्रो आन्दोलनका उपलब्धिलाई संस्थागत गर्नुपर्ने आवश्यकताले गर्दा हामीले केही कम्प्रोमाइज गरेका थियौँ। हामी सबैले यति बेला ती कुराहरूलाई स्मरण गर्न जरुरी छ र हामीले विद्यमान संविधान अन्तर्गत गर्न सकिने सकारात्मक कामहरू गर्ने धेरै प्रयास गर्यौँ। गणतन्त्र नेपालको पहिलो सरकारको हैसियतले हामीले भौतिक पूर्वाधारको क्षेत्रमा केही रेकर्डहरू बनाउने कोसिस गर्यौँ। तपाईहरूलाई स्मरण होला, मैले पहिलो प्रधानमन्त्रीको हैसियतले पहिलो प्रस्ताव मध्य पहाडी लोकमार्गको र पूर्व पश्चिम अरू मार्गहरूको प्रस्ताव गरेँ, जो अहिले पुष्पलाल राजमार्गको रूपमा परिचित छ या मदन भण्डारी राजमार्गको रूपमा परिचित छ। र त्यसको साथै हामीले कमसेकम किसानहरूलाई केही न केही राहत माओवादी आएपछि दिनुपर्छ भनेर हामीले 30,000 सम्मको कृषि ऋण मिना गर्ने डिसिजन पनि त्यति बेला गऱ्यौँ। तपाईहरूलाई थाहा छ, दोस्रो पटक हामीले सरकारको नेतृत्व गर्दै गर्दा लोड सेडिङ अन्त्य गर्ने वातावरण बनायौँ र त्यसले एउटा नयाँ इतिहासको रचना, नयाँ प्रक्रियाको रचना गर्यो। संविधान कार्यान्वयन गर्नको निम्ति राष्ट्रिय एकता मधेसलाई पनि विश्वासमा लिएर एउटा नयाँ प्रक्रियाको सुरुवात गर्यौँ र त्यसले एउटा वातावरण पक्कै पनि बनायो। तपाईहरूलाई यो पनि थाहा छ, तेस्रो पटक हामीले सुशासन, सामाजिक न्याय र समृद्धिको निम्ति केही सकारात्मक योगदान जनता र राष्ट्रको पक्षमा देशभित्र र देश बाहिर पनि केही रेकर्डहरू बनाउने कोसिस गर्यौँ। यही कोसिस गरे बापत अहिले जसरी हामी सरकार बाहिर आउने र हामीले सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध अभियान चलाए बापत भ्रष्टाचारीहरू बचाउनकै निम्ति बडो अप्राकृतिक तरिकाले पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएका छन् र यहाँसम्म आउँदा उनीहरूको उद्देश्य सुशासन होइन, उनीहरूको उद्देश्य भ्रष्टाचारीहरूलाई रक्षा गर्ने र त्यसका विरोध गर्नेहरूलाई कुनै न कुनै रूपले दमन गर्नेतिर केन्द्रित छन् भन्ने देखिसकेको छ। त्यसकारण म के भन्न चाहन्छु तपाईँ काभ्रेली कमरेडहरू र साथीहरूलाई भने, अहिले हामीले एउटा नयाँ चुनौती र नयाँ अवसरको दोसाँधमा हामी छौँ। मैले सरकारबाट बाहिरिँदै गर्दा हाम्रा केही समीक्षाहरू गरेको छु, तपाईहरूले पक्कै त्यो सुन्नुभएको छ या अध्ययन गर्नुभएको छ। हामीले हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रो हिजोका हाम्रा एजेन्डाहरूलाई जुन स्तरबाट दह्रोसँग समात्नु पर्ने थियो त्यहाँ कहीँ न कहीँ हाम्रा कमजोरी भए। हामीले आत्मसमीक्षा गर्नै पर्दछ र हामी हाम्रो वर्गतिर, हाम्रो समुदायतिर, हाम्रा एजेन्डाहरूतिर र हाम्रो जनतातिर फर्किने कसम मैले प्रतिनिधि सभामा नै सङ्कल्पको साथ कसम खाएँ र त्यहीबाट तपाईहरूले देख्नुभएको छ देशव्यापी एउटा नयाँ अभियानको सुरुवात भएको छ र त्यसमा अधिकतम मानिसहरूलाई जोड्ने, केन्द्रित गर्ने कोसिस गरिएको छ। म तपाईहरूसँग पनि एकचोटि फेरि आत्मसमीक्षा गर्ने, आत्मचिन्तन गर्ने, हामी आफैले कहाँ त्रुटि गरेका छौँ जनतासँग जोडिने कुरामा, त्यसमा तपाईहरूले पनि समीक्षा गर्न जरुरी छ। मलाई विश्वास छ तपाईहरूले पनि समीक्षा गर्दै हुनुहुन्छ होला। हामीले पार्टीलाई समाजवादी दिशातिर लैजानको लागि वैज्ञानिक समाजवादको आधार तयार पार्नको निम्ति अहिले हामीले विभिन्न प्रदेशहरूमा परामर्श गर्दै अब एकचोटि फेरि आन्दोलनको तयारीमा हामी केन्द्रित हुँदैछौँ। तपाईहरूले देख्नुभयो, 10 गते हामीले गएको 10 गते काठमाडौँमा एउटा खबरदारी सभा गर्यौँ। त्योभन्दा अगाडि प्रतिनिधि सभामा खबरदारी वक्तव्य दियौँ। त्यसभन्दा पछाडि सरकारलाई हामीले केही कुराहरू चाहिँ ध्यानाकर्षण गर्ने हिसाबले विपक्षीहरूको तर्फबाट पनि खबरदारी गरेका छौँ। तर सरकारले हाम्रो खबरदारीलाई सुन्नेतिर होइन, झन पछि झन नकारात्मक दिशातिर अगाडि बढ्ने दुस्साहस गर्दैछ। त्यसकारण हामीले हिजो संविधानमा बाँकी रहेका कामहरू पुरा गर्नको निम्ति, चाहे त्यो शासकीय स्वरूपसँग सम्बन्धित कुरा होस्, चाहे त्यो निर्वाचन प्रणालीसँग सम्बन्धित कुरा होस्, त्यसमा हामीले जे चिज नोट अफ डिसेन्ट लेखेका थियौँ त्यो कुरा पुरा नहुँदासम्म देशमा राजनीतिक स्थायित्व नहुने, देशमा सुशासन नहुने, देशमा सामाजिक न्याय र आर्थिक समृद्धिले गति नलिने कुरा गएको 10-15 वर्षमा राम्रैसँग पुष्टि भइसकेको छ। त्यसकारण कमरेडहरू, मैले एउटा नयाँ प्रतिबद्धताका साथ, नयाँ सङ्कल्पका साथ यो पटक एउटा नयाँ आन्दोलनको सृष्टि गर्ने सङ्कल्प लिएको छु। म तपाईहरूसँग अपिल गर्न मात्रै यहाँ आज उपस्थित भएको छु। के तपाईहरू नयाँ समाजवादी आन्दोलन, नयाँ आत्मनिर्भर अर्थतन्त्र निर्माणको आन्दोलनमा एकचोटि फेरि पार्टीलाई, एकचोटि फेरि पार्टी नेतृत्वलाई सहयोग गर्न तयार हुनुहुन्छ? मेरो हृदयदेखिको अपिल तपाईहरूलाई यही छ। मेरो हृदयदेखिको अपिल यही छ। मैले अहिलेको यो परिस्थितिमा पनि, जुन परिस्थितिबाट हाम्रो पार्टी र हामी सबै गुज्रेका छौँ, एकचोटि हामी सबैले एउटा नयाँ कमिटमेन्ट गर्नु छ, नयाँ प्रतिबद्धता गर्नु छ र एउटा नयाँ आन्दोलन सुरु गर्नु छ। आन्दोलनको मैले केही विकल्प देखेको छैन। मैले पटक पटक भने, हामीले नेपाली कङ्ग्रेस र एमाले जस्ता संसदवादी र प्रतिक्रियावादी पार्टीहरूसँग सहकार्य गरेर सरकार बनाउँदा कहीँ न कहीँ उनीहरूको फोहोर मैला हामीसित पनि केही न केही आएकै छ। त्यसलाई पखाल्नको लागि पनि हामी एउटा नयाँ आन्दोलनमा जानै पर्छ। हामीले एउटा नयाँ समीक्षाको साथ एउटा नयाँ प्रतिबद्धता व्यक्त गर्नै पर्दछ। हामीले पार्टीलाई पनि नयाँ वैचारिक मान्यताका साथ, नयाँ कार्यनीतिका साथ, नयाँ विश्वासको साथ एकताबद्ध गर्ने जमर्को गरेका छौँ। पक्कै पनि हामी भित्र यस बीचमा विभिन्न खालका गुटबन्दी, विभिन्न खालका अराजकता, विभिन्न खालका विसङ्गतिहरू देखा परेकै हुन्। त्यसलाई समाधान गर्नको निम्ति लिडरसिपको हैसियतले मैले गएको 1-1.5 महिनादेखि लगातार छलफल, लगातार बहसहरू गर्दै आएको पनि तपाईहरूले देख्नु भएकै छ। पार्टीलाई एकताबद्ध गर्ने मात्रै होइन, हाम्रोबाट विभाजन भएर गएका अन्य माओवादी धाराहरूलाई र अन्य समाजवादी आन्दोलनलाई पनि एकताबद्ध गर्न सकारात्मक ढङ्गले पहल भएको छ। म तपाईहरूको अगाडि विश्वासको साथ भन्न चाहन्छु, छिटै माओवादी धेरै धाराहरू एकताबद्ध हुनेछन् र एउटा शक्तिशाली माओवादी आन्दोलन फेरि सृष्टि हुनेछ। मैले त्यसको निम्ति अहिले भर्खरै जोसँग वार्ता भइराखेको छ, छलफल भइराखेको छ, केही पार्टीहरू छिटो एकता गर्न पर्यो भनेर मलाई अलि बढी जोड पनि लगाउनु भएको छ। केही पार्टीहरू अलि प्राविधिक अलिकति तयारी बाँकी छ, एकता गर्ने नै हो भनेर निर्णय गरेका छन् र हामी ती सबै माओवादी धाराहरूलाई एकताबद्ध गर्ने प्रक्रियामा अगाडि बढी पनि सकेका छौँ। अहिले यो एउटा हामी सबैको निम्ति खुसी र गर्वको कुरा के भएको छ भने सरकारबाट हट्नु पर्दा प्रायः त संसदवादी पार्टीहरूमा निकै ठुलो निराशा, अन्धकार देख्ने, अब सरकार गयो, हामीसँग केही रहेन भन्ने र एक खालको वितृष्णा जस्तो राजनीतिमा देखा पर्ने गर्छ। तर हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो जो सरकारबाट हट्दा झन खुसी भएर गर्वको साथ जनतामा जाने सङ्कल्प गरेको छ। त्यस्तो पार्टी माओवादी केन्द्र मात्रै हो। सरकारमा रहँदा भन्दा मलाई पनि सरकार बाहिर रहँदा खुसी भए जस्तो, बडो चाहिँ सहज महसुस भएको जस्तो भइराखेको छ। र जनतामा जाँदा मैले त नेपाली कङ्ग्रेस र एमालेको साथीहरूलाई भनेको छु, तपाईहरूसँगको संसर्गले हामी पनि केही न केही बिटो लिएका थियौँ, तपाईहरूले हामीलाई बाहिर पठाइदिनु भयो भनेको फेरि एकचोटि हामीलाई जनतातिर फर्केन पठाइदिनु भयो, त्यसको लागि तपाईहरूलाई धन्यवाद छ।
हामी जनतामै रमाउँछौँ। मैले भनेको छु, तपाईहरूसँग मिलेर प्रधानमन्त्री हुनुभन्दा जनतासँग मिलेर जाँदा जो धेरै ठुलो प्रधानमन्त्री भए जस्तो महसुस हामीलाई भएको छ। त्यसकारण हामीलाई कहिलेकाहीँ भन्छन् सरकार छोड्न पर्नेको पीडा होला प्रचण्डको भनेर पनि चाहिँ आलोचना गर्ने गर्छन्। यथार्थ त्यो बिल्कुल होइन कमरेडहरू, तपाईहरू ढुक्क हुनुहोला। हामी हिजो निकै ठुलो प्रतिबद्धता र सङ्कल्पले जनयुद्धमा हाम फालेको, जनयुद्धको तयारी गरेको पार्टी हो। हामीले जनयुद्धका धेरै आँधी हुरी बतासमा तिनको सामना गरेको पार्टी हो। हामी जहिले पनि निरन्तरतामा क्रम भङ्ग गर्दै समाजलाई अग्रगति दिन नेतृत्व गरेको पार्टी हो। अहिले हामीलाई के महसुस हुन्छ भने म जता गएको छु, सातै प्रदेशमा जाँदा या विभिन्न कार्यक्रमहरूमा जाँदा पनि जनता एकचोटि फेरि फर्केर हामीलाई भरोसा गर्न चाहेको छ। जनताले एकचोटि फेरि माओवादी केन्द्रलाई बलियो बनाएर हेर्न चाहेको छ। जनताले माओवादी नेतृत्वलाई मनैदेखि माया गरेको मैले महसुस गरेको छु। चाहे त्यो बाढी पहिरोको सन्दर्भमा मैले काठमाडौँ, ललितपुर, भक्तपुर या काभ्रेका विभिन्न ठाउँमा पीडित जनतासँग भेटघाट गर्दाका कुरा हुन् या विभिन्न ठाउँमा कार्यक्रममा सहभागी हुँदा जनताले प्रदर्शन गरेको, अभिव्यक्त गरेका विचार र भावनाका कुरा हुन्। जनताले एकचोटि फेरि माओवादी केन्द्र सचिएको हेर्न चाहन्छन्, एकचोटि माओवादी केन्द्रलाई बलियो बनाउन चाहेको स्थिति छ। अब हामी कार्यकर्ताहरूले सङ्कल्प लिनु छ, जनताको त्यो भावना, जनताले हामीलाई फेरि एकचोटि हेर्न चाहेको, जनताले हामीलाई बलियो बनाउन चाहेको कुरालाई राम्रोसँग आत्मसात गरेर हामी आफू बदलिने र जनतासँग दह्रोसँग जोडिने एउटा प्रतिबद्धता हामीले यति बेला लिनुपर्नेछ। मलाई लाग्छ अहिले राष्ट्रिय मात्रै होइन, अघि हाम्रो उपाध्यक्ष कमरेडले पनि भन्नुभयो, अन्तर्राष्ट्रिय रूपमा पनि हामीले गएको 18 महिना कमरेडहरू कतिपय साथीहरूले कुरा बुझ्नु भएको छैन, उहाँहरूलाई मैले बुझाउन बल गर्दैछु। चिजहरू तपाईहरूले सोचे जस्तो होइन, चिजहरू अर्को ठाउँमा पुगिसक्यो। नेतृत्वको स्थितिबारे, नेतृत्व कसैले रहर गरेर बन्ने होइन। 64 पछि धेरै साथीहरूले रहर गर्नुभयो, ठुलो नेता बन्ने, प्रचण्ड भन्दा पनि ठुलो बन्ने रहर धेरैले गर्नुभयो। अहिले त हालत त सबैको देखिएकै छ। म उहाँहरूलाई अहिले आलोचना या केही नराम्रो कुरा त भन्न चाहन्न। रहर गरेर त हुँदो रहेनछ नि त। प्रचण्ड पनि रहर गरेर भएकै होइन। तपाईँ हामी सबैले रगत पसिना बगाएर जनताको इतिहासको आवश्यकतालाई सम्बोधन गर्ने प्रक्रियामा बनेको कुरा हो। अहिले मलाई खुसी छ कि फेरि सबै माओवादी धाराहरू माओवादी केन्द्रकै नेतृत्वमा, प्रचण्डको नेतृत्वमा मात्रै एकताबद्ध हुन सकिन्छ भन्ने ढङ्गले आउनु भएको छ। मसँग वार्ता भइराखेको छ। योभन्दा खुसीको कुरा हाम्रो लागि के हुन सक्छ? योभन्दा खुसीको कुरा हामीलाई के हुन सक्छ? त्यति मात्र होइन, अन्य समाजवादी धाराका पार्टीहरू र नेताहरू पनि कुनै न कुनै रूपमा हामीसँग जोडिएर मात्रै अब परिवर्तन सम्भव छ। मैले अब यो कुरा भन्यो भने अलि बढी पनि हुन सक्छ। अन्य पार्टीका मात्र होइन, नागरिक समाजका अगुवाहरू, थुप्रै पत्रकारहरू र कङ्ग्रेस र एमालेसँग सम्बन्धित थुप्रै बुद्धिजीवीहरूले पनि एकचोटि माओवादी केन्द्रले, एकचोटि प्रचण्डले फेरि बल गरिदिन पर्यो आन्दोलनको लागि, हामी साथ दिन तयार छौँ भन्ने बडो प्रेरणायुक्त कुराहरू पनि लगातार मकहाँ आइरहेकै छन्। र अन्तर्राष्ट्रिय क्षेत्रमा भन्ने हो भने राष्ट्रसङ्घदेखि अनि खाद्यसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनदेखि अनि जलवायु परिवर्तनसँग सम्बन्धित विषयदेखि राष्ट्रसङ्घका महासचिवलाई नेपाल ल्याएर बुद्धको जन्मभूमिबाट विश्वलाई गरिएका अपिलहरूदेखि अहिले तपाईहरूले हेर्नुभयो भारत चीनमा भएका हाम्रा भ्रमण र हामीले गरेका सहमति समझदारीहरू अहिले पनि दुवै सरकारले बडो महत्त्वको साथ त्यसलाई हेरेका छन् भन्ने सायद तपाईहरूले थाहा पाउनुभयो। हिजो मात्रै बङ्गलादेशसँग जो विद्युत चाहिँ हाम्रो त्रिपक्षीय सम्झौता भएको थियो, म भारत भ्रमणमा गएको बेलामा मेरो र मोदीजीको बिचमा एउटा सहमति गरेका थियौँ हामीले, त्रिदेशीय विद्युत व्यापार सम्झौता गर्ने गरी र 40 मेगावाट भारतको बाटो गरेर बङ्गलादेश लैजाने सहमति त्यति बेलै भएको थियो। र मैले राष्ट्रसङ्घमा जाँदा तत्कालीन बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनासँग पनि त्यो विषयमा कुरा गरेको थिएँ र उहाँले पनि यसलाई छिटोभन्दा छिटो अन्तिम रूप दिने कुरा गरिएको थियो। तपाईहरुले सायद थाहा पाउनु होला, हिजो भारतको विदेश मन्त्रालयबाट एउटा स्टेटमेन्ट आयो, त्यो चाहिँ नेपालका तात्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा भएको सरकारसँग भएको सहमति अनुसार हो भनेर भारत सरकारले भन्यो र यहाँ अहिलेको सरकारको नाम पनि त्यहाँ छैन प्रधानमन्त्रीको। यसबाट पनि हामीले अन्तर्राष्ट्रिय रूपमा परराष्ट्र नीति कस्तो बनाएका रहेछौँ भन्ने कुरा प्रष्ट बुझ्न सकिन्छ। राष्ट्रसङ्घको महासचिव मेरो एउटा मौखिक निमन्त्रणाबाट हमास र इजरायलको बीचमा त्यत्रो लडाइँको बेलामा पनि नेपाल आउनु भनेको सानो विश्वासले त्यो वातावरण बनेको होइन। यसमा तपाईँ हामी सबैले गर्व गर्नै पर्छ। यो कुरा जनतालाई हामीले बुझाउनु पर्छ, अरूले बुझाइदियोस् भनेर होइन। हामी आफैले जनतालाई राम्रोसँग पहिलो सरकारको बेलामा बनाइएका केही कीर्तिमान, दोस्रो सरकारको बेलामा बनाइएका कीर्तिमान, किनकि दोस्रो सरकारको बेलामा संविधान कार्यान्वयन होला कि नहोला भन्ने ठुलो चिन्ता थियो। घोषणा भए पनि मधेसमा निकै ठुलो आन्दोलन थियो, तपाईँ हामी सबैलाई सम्झना छ। र त्यस्तो बेलामा सरकारको नेतृत्व गर्ने र सिँगै राष्ट्रलाई संविधान कार्यान्वयनको दिशामा लैजाने चुनौतीपूर्ण अवसर हामीलाई थियो। मैले त्यो चुनौतीको सामना गरेँ, सिँगै राष्ट्रलाई त्यो प्रक्रियामा लगियो र मैले हाम्रो त्यति बेला जनार्दन शर्मालाई ऊर्जा मन्त्री र कुलमान घिसिङलाई चाहिँ एमडी विद्युत प्राधिकरणको मैले नै नियुक्त गरेको हो र यो नियुक्ति देशमा एउटा नयाँ युग सूत्रपात गर्ने उद्देश्यद्वारा प्रेरित थियो। हामी कोही भ्रममा नपरौँ, यो कोही भ्रममा हामी पर्नै हुँदैन। यदि नेतृत्वले नचाहेको हुन्थ्यो भने त्यो वातावरण बन्न सम्भवै थिएन। एउटा नयाँ सङ्कल्पसहित हाम्रो सामूहिक प्रयासद्वारा इतिहासमा त्यति डरलाग्दो लोड सेडिङ आतङ्कबाट नेपाललाई मुक्त गरियो। यी सबै कुराहरू र अहिले भ्रष्टाचारका विरुद्ध जो अभियान भनेर हामीले सुरु गऱ्यौँ, हामीसँग सङ्ख्या थिएन, पक्कै पनि हो। यही हलमा हो तामाङ राष्ट्रिय मुक्ति मोर्चाको सम्मेलन थियो। मैले 32 को सङ्ख्यालाई जादुको सङ्ख्या भयो हाम्रो भनेको थिएँ, यही हलमा हो। मेरो यो भनाइले उनीहरू अझ बढी उद्वेलित र तरङ्गित पनि भए होलान्। मैले त्यो नभनेको भए नि हुन्थ्यो होला, तर पनि म के भन्छु भने अहिले पनि हाम्रो सङ्ख्या फेरि पनि म्याजिकै छ भन्छु। किनभने हामी 32 भएको हुनाले विपक्षी दलको प्रमुख विपक्षी दलको नेता छ हाम्रो पार्टी, र विपक्षी दल भनेको गभर्मेन्ट इन वेटिङ भन्छ, पर्खिराखेको सरकार हो। त्यसकारण यो सरकारलाई उल्झ्याएर बन्ने सरकार हाम्रै हो फेरि। त्यसकारण हामी चिन्तित हुनुपर्ने कुनै कुरा छैन। मैले अब यो हलमा तपाईँ फेरि काभ्रेको सबै कमरेडहरूलाई के भन्न चाहन्छु भने छिटै हामी पार्टीको केन्द्रीय समितिको बैठक बसेर कार्यक्रम बनाउँदैछौँ। यस बीचको लागि हामीले 753वटै पालिकामा खबरदारी सभा गर्ने मङ्सिर महिनाभित्रमा सकिसक्ने भनेर निर्णय गरेका छौँ कार्यालयबाट सर्वसम्मत रूपमा। म तपाईँहरू सबैलाई पनि आफ्नो पालिकामा त्यो खबरदारी सभालाई सफल बनाउनको लागि तपाईँहरूको सहयोगको लागि पनि म अपिल गर्न चाहन्छु। त्यो 753वटा पालिकामा हुने खबरदारी सभा राष्ट्रमा, केन्द्रमा, काठमाडौँमा ठुल्ठुला विशाल प्रदर्शन र सभाको लागि वार्म अप हो भनेर बुझ्नु होला। वार्म अप गर्न खोजेको देशलाई, र त्यसपछि हामी केन्द्रमा लाखौँको सङ्ख्यामा जनतालाई उतार्नु पर्नेछ। यो सरकारले हामीले गरेका खबरदारी सभाका कुराहरू, हामीले दिएका ज्ञापनहरू, हामीले उनीहरूलाई भनेका कुराहरू, भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्ने, भ्रष्टाचारका विरुद्ध अभियान चलाउन हामीले सुरु गरेकालाई बचाउने जो अभियान उनीहरूले प्रति अभियान भन्छु म, प्रतिक्रान्तिकारी अभियान सुरु गरेका छन् भन्ने नै हो भने अहिले सरकारमा भएका प्रमुख मान्छे नै नेपालका सबभन्दा भ्रष्ट हुन् भन्ने नेपाली जनताको बुझाइ छ। नेपाली जनताको बुझाइ छ। त्यो हुन् भन्ने कुरा जनताले बुझेको हुनाले जबसम्म त्यस्ता भ्रष्टाचारीहरूलाई कारवाहीको दायरामा ल्याइँदैन, जनता छोड्नेवाला छैनन्, हामी पनि छोड्नेवाला छैनौँ।
हामीले सुरु गरेको सुशासनको अभियान त्यत्तिकै रोकिने छैन। मानिसहरूले भर्खरै मैले सरकार छोड्नु पर्दा मिडियामा केही कुराहरू आए, अब प्रचण्डको युग सिद्धियो, प्रचण्डको यति नै हो, अब कतिपयले त मलाई सन्यास लिए हुन्छ भने, जसले भने 1-1.5 महिना भित्रमा अहिले तिनै मान्छेले कमरेड तपाईले नै यो देशको जिम्मा लिनुपर्छ, तपाईले एउटा नयाँ आन्दोलन सुरु गरिदिनु पर्यो भन्न थालेका छन्। त्यसकारण प्रचण्ड इतिहासले बनाएको नाम हो, त्यो पुष्पकमलले बनाएको नाम होइन, त्यो नेपाली जनताले बनाएको नाम हो, नेपाली क्रान्तिले बनाएको नाम हो। त्यसै भएर त म अहिले जीवनको यो उत्तरार्धमा पनि युवाभन्दा कम छैन नि त, म कति पनि कम छैन। म कसैले दाबी गर्नु पर्दैन म युवा भनेर। म ती युवा साथीहरूलाई भन्छु, मेरो जति सक्रियता देखाए हुन्छ, त्यति गरिदिए पुग्छ। त्यसकारण आउनुहोस्, एकचोटि फेरि एउटा नयाँ इतिहासको रचना गर्ने, एउटा नयाँ युगतिर, समाजवादी युगतिर यो देशलाई लैजानको लागि मैले नेतृत्व गर्ने सङ्कल्प गरेको छु। तपाईँ काभ्रेली कमरेडहरू, तपाईँ काभ्रेली जनताले हिजो पनि र आज पनि त्यसरी नै क्रान्तिमा सहयोग गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै तपाईहरूलाई एकचोटि साँच्चै छिटै काठमाडौँ हुने विशाल प्रदर्शनहरू जसलाई थेग्न सक्ने छैन यो भ्रष्टाचारीहरूको सरकारले, त्यो तयारीमा तपाईहरू इमान्दारीका साथ लाग्न अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
ए क्युमा छौँ हामी।
यसबाट सुरु गरेको होला।
हजुरको कहाँ हो? जनसेवामाथि कि देउखेल हो?
उहाँको मिलिरहेछ।
1304। 1304।
ए होइन, यो मतदाता नम्बर त उहाँको त्यही नै हो। 4229।
यो कति नम्बर दर्ता भयो? दाइ दर्ता नम्बर लेख्ने न माथि।
बोलाउनु पर्छ।
बर्बादै भयो भने अधिवक्तालाई है जे लेख्नु गर्ने भयो नि।
सही
समाजवादी नयाँ
यो उम्मेदवारको यो
ले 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 के गर्ने?
यहाँ अलिकति
होला।
हजुर।
से फोटो
हेलो हेलो हेलो।
गर गर खोइ।
उम्मेदवारहरू फेरि आउनुहुन्छ ल। साथीहरू एकछिन
बिस्तारै बिस्तारै। Thank you very much. एकछिन, स्लो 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 स्लो।